अगाडिको हाल्दैछ हो, नयाँ पछिको होइन, डल्लै यस्तो भएको थियो। फ्रीमा चाहिँ नभने दाजु, उसको फेरि मन ठुलो छ कि। हामी चाहिँ आज चाहिँ जानै पर्ने, किनकि भोलि उहाँहरू सिक्किम जानु हुँदो रहेछ है। अब धेरै प्रब्लम भइसकिसकेको रहेछ है।
धन्यवाद भाइ, तपाईँहरू आइदिनु भएछ।
एकपल्ट खर्च कति जस्तो हुन्छ होला?
एक दिनमा खर्च चाहिँ हुन्छ 50,000 पुग्छ।
पुग्छ है। डक्टर देखाउनु जानु हुँदैछ कहाँ?
जाँदैछु।
सिक्किम
गान्तोक।
गान्तोक। सानो एउटा सहयोग 10,000 रुपिस है पठाइदिएको छ है। र त्यो 10,000 रुपिस हाम्रो इजरायलको बहिनीले है, बाबाको बहिनीले पठाउनु, त्यो ह्यान्डओभर तपाईँलाई म गर्दैछु। जो बाबा है बेडमा क्यान्सर भएर लडिरहनु भएको छ, तर उहाँलाई भन्नुभएको छैन तिमीलाई यो बिमार छ। एकदम जानु अगाडि चाहिँ बहिनीलाई फेरि एकपल्ट मनबाटै thank you भन्न चाहन्छु है। अहिले चाहिँ यहाँनिर कालिम्पोङमा डरलाग्दो पानी पर्दैछ, देख्नु हुँदैछ नि होइन। र अहिले चाहिँ हामी कहाँनिर छौँ भने चाहिँ यहाँनिर बसिरहेको छौँ है, अर्पण भाइ र म। आज चाहिँ हामी एकजना है यहाँनिर एउटा ठाउँ छ, त्यो ठाउँमा जाँदैछौँ। त्यहाँनिर चाहिँ एकजना अङ्कल क्यान्सर पेसेन्ट हुनुहुँदो रहेछ है, र उहाँको मिसेस हुनुहुँदो रहेछ। उहाँको मिसेस चाहिँ धुप फ्याक्ट्रीमा काम गर्नुहुँदो रहेछ र नानी पढ्दो रहेछ है, ठुलै छोरी रहेछ। एकदमै मतलब सिक्किममा ट्रिटमेन्ट चल्दो रहेछ हो। अनि अस्ति आउनु भएको थियो भेटेर है, मलाई भन्नुभयो क्या यस्तो यस्तो प्रब्लम छ नानी, उता सिक्किम जानुपर्छ, ट्रिटमेन्टमा खर्च लाग्छ। अङ्कल पहिला मिस्त्री काम गर्नुहुन्थ्यो रहेछ, अहिले छैन काम। आमाले बिचरा धुप फ्याक्ट्रीमा काम गर्नुहुन्छ, कति कमाउनुहुन्छ होइन। र भोलि सिक्किम ट्रिटमेन्टको लागि जानु छ, अलिक प्रब्लम भइरहेको छ भन्दा चाहिँ मेरो एकजना बहिनी छ है, लाभाको, इजरायलमा बस्नुहुन्छ है, नाम चाहिँ नभन्नु भएको छ। उहाँले 10,000 रुपिस पठाइदिनु भएको थियो क्या। त्यो पैसा चाहिँ भोलि उहाँहरू सिक्किम जानुहुन्छ भनेर चाहिँ त्यो पैसा लिएर जाँदैछौँ है। त्यहाँ जानु अगाडि चाहिँ मेरो फोन पनि बिग्रेको थियो है। पहिला चाहिँ फोन लिनु जान्छु, फोन बन्ने अरे आज है, फोन लिएर चाहिँ त्यहाँ जान्छौँ। ए बड्डी चाहिँ त्यहाँनिर बसिरहेको छ, यहाँनिर हो बड्डी देख्नु हुँदैछ। बन्ने फोन खै फोन?
तपाईँको भन्दा कस्तो चाहिँ हेऱ्यो हुन्छ।
ए अब फोन चाहिँ बन्ने छ हो, हेर्नुहोस् है, ब्लाङ ब्लुङ भएको थियो नि त फोन। नयाँ टाइप अगाडिको पनि हाल्दैछ हो, नयाँ पछिको पनि होइन, नयाँ टाइपको बनाइदिएछ भाइले।
पछाडिको हाल्दैछ। क्यामेरा सबै चेन्ज
डल्लै यस्तो भएको थियो, डल्लै पछिको अगाडिको झन् देखाइ नसक्थ्यो हो, सबै चेन्ज गर्दैछ क्या, नयाँ राम्रै खालको हाल्दैछ है।
एमुलेट।
ए यो अगाडिको यस्तो बाङबुङ भएको थियो होइन। कति भाइ? फ्रीमा चाहिँ नभने दाजु, उसको फेरि मन ठुलो छ कि, फ्री चाहिँ भन्नु, प्लिज चाहिँ फ्री नभने।
लागेर दिनु नि भइहाल्छ 38 ल।
ल ल ल ल 38 thank
कति लाग्यो? दुइटै दुइटै गरेर 38 लाग्यो तपाईँको त्यो।
okay okay, thank you very much है। अब यो पैसा दिएर चाहिँ त्यसको बादमा चाहिँ यहाँबाट निस्क्यो। पानी दिनभरि पानी पर्दैछ आज, पानीले बिजोग बनाइसकिसक्यो, अफिस आउनु पनि बिजोग है, रेनकोटमै सुत्ला टाइपको भइसकिसक्यो जिन्दगी। हामी चाहिँ आज चाहिँ जानै पर्ने, किनकि भोलि उहाँहरू सिक्किम जानु हुँदो रहेछ है। सिक्किममा के अब खर्च चाहिन्छ नि त होइन, अब धेरै प्रब्लम भइसकिसकेको रहेछ है। बिचरा छैन मेनली सोर्स अफ इन्कम है, तर उहाँको साथीभाइहरूले दिदीहरूले पनि धेरैले कतिजनाले सघाउनु भएको रहेछ भन्नुहुँदै थियो है। अन्त तर अहिले चाहिँ क्या परिस्थिति त्यस्तै भयो है। बिचरा अब एउटा मिस्त्री काम गर्ने मान्छे है, जसले अब के कमाउँछ सोच्नुहोस् त अहिलेको जमानामा, त्यो पनि अब 60-70 क्रस भइसकिसकेको है। आमा एउटा धुप फ्याक्ट्रीमा है अब काम गर्नुहुन्छ, कति पाउँछ महिनाको होइन, तर ट्रिटमेन्टमा यस्तो खर्च लाग्दो रहेछ है। अब हामीले ठुलो क्या अब अमाउन्ट दिनु नसके पनि एउटा है बहिनीले जुन प्रकारले होइन दा के अरे दिनुहोस् न, लगिदिनुहोस् न त्यहाँनिर भन्नुभयो क्या। अनि त्यसले गर्दा चाहिँ त्यो एमाउन्ट लिएर चाहिँ जाँदैछौँ है, उहाँलाई भेट्नेछौँ, पेसेन्टलाई पनि भेट्छौँ है। र एउटा सानो कन्ट्रिब्युसन क्या अब त्यो या यस्तो हेल्प गर्नु जाँदाको मजै क्या बेग्लै फिल छ क्या। अब फाइनली हामी चाहिँ यहाँ आइपुगिसकेको छ है, यहाँ दिदीलाई पनि भेटिसकिसकेको छ है। र नमस्ते दिदी, ठिकै हुनुहुन्छ?
नमस्ते भाइ, ठिकै छु भाइ। धन्यवाद भाइ, तपाईँहरू आइदिनु भएछ। म सम्झेको थिएँ आफै सहयोग गर्नु, आफैले गर्नु सक्छु होला भनेर। डिसेम्बरदेखि नै भएको बिमार चाहिँ, तर मैले नसक्दाखेरि चाहिँ अब सहयोग माग्नु मलाई पनि करै लाग्यो।
डिसेम्बर के बिमार चाहिँ के भएको?
बिमार चाहिँ हुन चाहिँ क्यान्सर हो।
अनि पेसेन्ट चाहिँ भित्र सुतिरहनु भएको छ है घरभित्र।
हजुर हजुर।
अनि के मतलब पेसेन्टलाई चाहिँ थाहा छ
पेसेन्टलाई चाहिँ मैले थाहा दिएको छुइनँ, उहाँलाई थाहा छैन। मलाई यो बिमार भएको छ भन्ने चाहिँ उहाँलाई थाहा दिएको छैन। हामीले चाहिँ
भएको? कहाँनिर हुँदैछ ट्रिटमेन्ट चाहिँ?
ट्रिटमेन्ट चाहिँ सोकेथाङमा।
सोकेथाङ। एकपल्ट खर्च कति जस्तो हुन्छ होला?
एक दिनमा खर्च चाहिँ हुन्छ 50,000 पुग्छ दबाई इन्जेक्सन गर्दा चाहिँ।
पुग्छ है अब गर्दा है। हामी आउँछौँ भनेर वर्ड दिएको थियो अस्ति तपाईँले भेट्दा, तपाईँ आउनु भएको थियो, रिक्वेस्ट गर्नुभएको थियो होइन, भाइ आउनुहोस् न भनेर होइन, वर्ड दिएको हुनुभएको थियो। हामी आएको छौँ, हामी भित्र जाउँ होइन, भेटौँ होइन उहाँलाई, जाउँ है, भित्र भेटौँ जाउँ। नमस्ते, ठिकै हुनुहुन्छ?
हजुर।
आमा बाहिर त पानी डरलाग्दो पर्दैछ नि है।
हजुर हजुर।
अन्त डक्टर देखाउनु जानु हुँदैछ कहाँ?
जाँदैछु।
सिक्किम
गान्तोक।
गान्तोक। राम्रो छ हस्पिटल त सिक्किमको हस्पिटल राम्रो छ है, त्यहाँनिर एकदम दामी छ हस्पिटल।
राम्रै सफा पनि रहेछ,
सफा छ, राम्रो छ त, किनभने मेरो आमा पनि त्यहीँ ट्रिटमेन्ट गरेको हो नि त।
सफा, डक्टरहरू पनि राम्रै छ, राम्रो छ।
डक्टरहरू राम्रो छ, जाति हुन्छ।
मेरो यो सिलगढी पनि गएँ नि, गएँ सिलगढी 5 दिन बसेँ।
सिलगढी पनि जानुभयो है? पहिला तपाईँ के गर्नुहुन्थ्यो?
पहिला म मिस्त्री काम गरेँ।
मिस्त्री, पलङ सलङ बनाउनु भएको हुन्थ्यो कि? पलङ त होइन, काठ मिस्त्री त होइन होला, त्यो घर सर बनाउने
राजमिस्त्री हो।
घर बनाउनु।
राजमिस्त्री। कति वर्ष पुग्नुभयो अहिले?
म 70 75 पुगेँ,
75 पुग्नुभयो। आमा, हेल्दी छ त है, आमा, जोस छ।
75 पुगेँ।
75 पुग्नुभयो। अब भोलि फेरि सिक्किम जानु पऱ्यो नि त होइन ट्रिटमेन्टको लागि? हजुर। अन्त सिक्किम राम्रो छ है त है?
हजुर, सिक्किम चाहिँ राम्रो। म पहिला यो मेरो त के भयो भने यो भुँडी सुन्नियो, यत्रो भयो भुँडी हो।
हजुर हजुर।
अन्त सिलगढी जानु भन्यो, यहाँको डक्टरले भन्यो सिलगढी जानु भन्यो, सिप्लिङले क्या। अन्त सिलगढी गएर भुँडी चाहिँ जाती गरिदियो। यो पिसाबको लागि चाहिँ
ए पिसाब त यहीँ रहेछ नि त है, पाइपी।
हजुर
ठिकै छ, ठिकै छ, जाति हुन्छ। अब एक दुई दिन हो, जाति भइहाल्छ त्यो।
हजुर
जाति भएर फेरि टक्कै अब त घर बनाउनु सक्छ होला नि, फेरि उठेर मिस्त्री काम सक्छ होइन? अन्त घर बनाउनु सक्ने रहेछ, उठेर छिट्टै जाति भएर घर, हाम्रो पनि घर छ है, म भन्छु ल, घरको त्यो प्लास्टर छ हो, म दिदीलाई भन्छु जाति छिट्टो जाति भएर बनाउनु पर्छ ल।
हजुर
मेरो पनि उहीँ मुनि हो घर, तपाईँकै छिमेकी हो, हो आउनुपर्छ ल जाति भएर ल।
हजुर
खानाहरू खानु हुँदैछ?
खाँदैछु।
टाइममै खानु खानाहरू, बुझ्नुभयो? डक्टर चाहिँ कन्टिन्यू देखाउनु पर्छ ल। म आउँछु जस्तो लागेको थियो तपाईँलाई हेल्प गर्नु।
आउनुहुन्छ जस्तो लागेको थियो, आउनुहुन्छ जस्तो।
कसले भन्यो मैले हेल्प गर्छु भनेर चाहिँ?
यहाँ शान्तिनगरको कोही कोही मेरो साथीहरूले भन्नुभएको थियो क्या।
ए के भन्नुभएको थियो?
एकजना भाइ छ, उहाँ भाइलाई म्युनिसिपालिटी जाने हाम्रो काम थियो त्यो दिन, अनि भाइलाई पनि भेट्छु कि जाउँ न भनेर हामी चाहिँ गएको थियौँ।
हजुर हजुर।
तपाईँको जाँदाखेरि भाइलाई ठिक्कै भेटियो अन्त हामीले त्यही हजुर त्यति बेला चाहिँ अन्त उहाँ साथी चिनाइदिनु भयो, उहाँ भाइ नै हो भनेर चिनाइदिनु भयो क्या।
भेटेर कुरा
अनि चाहिँ कुरा गरेको थिएँ।
आशा चाहिँ बोक्नु भएको थियो म आउँछु भनेर है।
हजुर हजुर
अब त्यो कि यो चाहिँ अब यो कन्डिसन चाहिँ अब तपाईँलाई अब यो हुन्छ नि क्या, तपाईँहरूको कस्तो प्रकारले चाहिँ कन्डिसन कि होइन अब हेल्प माग्नै पर्छ भन्ने चाहिँ कसरी लाग्यो क्या अब?
हजुर। मलाई त पहिला त सक्छु होला आफै गर्नु, दुःख दिन्न कसैलाई पनि अब भनेर सम्झेको थिएँ। गर्दै आउँदै थिएँ डिसेम्बरदेखि अहिलेसम्म चाहिँ। तर अब चाहिँ कति फ्यामिलीहरूले पनि कति चाहिँ सघाओस् बिचराहरूले, नसघाएको होइन सघायो, तर अब चाहिँ नसक्ने रहेछु, कतै न कतै मैले सहयोग माग्नै पर्ने रहेछ भनेर चाहिँ मैले भाइलाई भेटेर भनेको भाइ मैले।
मलाई भेटेर है यस्तो राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, जसमा मलाई एकजना बहिनी लाभाको बहिनी हुनुहुन्थ्यो क्या, हुनुहुन्छ, नाम पनि नभन्नु भन्नुभएको छ उसले।
हजुर। ए हजुर हजुर
उहाँले पैसा क्या अब 10,000 रुपिस पठाइदिनु भयो, अहिले यति नै सक्छु भनेर होइन।
हजुर
सानो किनभने भोलि तपाईँहरू सिक्किम जानु हुँदैछ होइन, एटलिस्ट त्यसले पनि एउटा सानो भए पनि सहयोग हुन्छ है।
हजुर
पछि पनि म हेल्प गर्छु, हामी जस्तै अरू धेरै छ, उहाँहरू पनि आएर पर्सनल हेल्प गर्नुहुन्छ होइन।
हजुर
अनि त्यो नसुर्ताउनुहोस् होइन, तपाईँ त अब एउटा शक्तिशाली आमा हुनुहुँदो रहेछ है।
हजुर
इभन हस्बेन्डलाई पनि तपाईँ यस्तो भएको छ बिमार पनि भन्नुभएको छैन होइन।
हजुर।
एउटा आमा भएर धुप फ्याक्ट्रीमा काम गर्नु कति कमाउनुहुन्छ महिनाको?
महिनाको त्यही 5-6 हजार हुन्छ होला,
5-6 हजारले है, खर्च एक ट्रिटमेन्टको कति 45,000 जाँदैछ होइन,
45-50 हजार
50,000 जाँदैछ। बिचरा हस्बेन्ड मिस्त्री, उहाँले कमाएको के कमाएर चाहिँ होइन, त्यो के चाहिँ राख्नु भएको छ छैन।
हजुर
नसुर्ताउनुहोस्, तर काहीँ न काहीँ गएर भगवान्ले ब्लेस्ड गर्छ है। भगवान्लाई यही प्रे गर्न चाहन्छु कि छिटो जाति हुनुहोस् क्या। तपाईँलाई है हाम्रो लाभाको बहिनीले है, नाम त नभन्नु, उहाँले सानो एउटा सहयोग 10,000 रुपिस है पठाइदिएको छ है।
हजुर
र बहिनीलाई मनबाटै thank you भन्न चाहन्छु है।
हजुर।
र दिदीहरू अस्ति आउनुभयो कि एउटा आशा बोकेर आउनुभएको थियो मेरोमा है। हुन त म पनि केही ठुलो मान्छे होइन, केही होइन होइन, तर भगवान्ले जहाँ पठाउनुहुन्छ म त्यो जग्गा पुगेको हुन्छु होइन। हाम्रो टिमै भाइहरू है, र त्यो 10,000 रुपिस हाम्रो इजरायलको बहिनीले है, लाभाको बहिनीले पठाउनु, त्यो ह्यान्डओभर तपाईँलाई म गर्दैछु। 10,000 भोलि तपाईँ जानुहुँदैछ, त्यसमा सानो भए पनि सहयोग क्या अब एउटा हुन्छ नि, भोलि राम्ररी जानुहोस् होइन गान्तोकमा।
हवस् हवस्।
अब देखिहाल्नु भयो दिदीको है कन्डिसन। एउटा आमा जो बाबा है बेडमा क्यान्सर भएर लडिरहनु भएको छ, तर उहाँलाई भन्नुभएको छैन तिमीलाई यो बिमार छ अरे। किन नभन्नुभएको भन्दा चाहिँ एउटा स्ट्रङ क्या अब त्यो उसलाई मनोबल, उसको मनोबल चाहिँ नतोडियोस् भनेर चाहिँ नभनेको क्या, मनोबल नतोडियोस् भनेर एउटा होइन। यो बिचरा धुप फ्याक्ट्रीमा काम गर्नुहुन्छ, महिनाको 5,000 रुपियाँ मात्रै। अनि उहाँ अङ्कल पहिला मिस्त्री गर्नुभएको, 75 क्रस होइन एज हो, मिस्त्री काम गरेर कति चाहिँ कमाउनु भयो?
उहाँ माग्नु भएको होइन, उहाँले कहिले अब लास्टमा चाहिँ यस्तो कन्डिसन आयो कि होइन मैले रिक्वेस्ट है गर्नै पर्छ, किनभने सकिसके केही पनि छैन, अब पैसा छैन केही पनि छैन, एकपल्टको ट्रिटमेन्टमा 45,000 रुपिस लाग्दैछ, कहाँबाट निकाल्नु त्यो पैसा भन्नुहोस् त, हो कि होइन भन्नुहोस् है। अन्त उहाँ एउटा स्ट्रङ आमा भएर बस्नु भएको छ होइन। अब महिनाको 5,000ले अब यो रुम लिनुभएको छ रेन्ट है, पो तिर्नु कि खाना पो खुवाउनु कि प्रोटिन डाइट खुवाउनु कि दबाई किन्नु कि, त्यस्तो कन्डिसन छ। तपाईँले एउटा मन खोलेर जितेर मलाई भन्नुभयो, आउनुभयो, भाइले हेल्प गर्छ भनेर होइन। तर मैले होइन क्या, हेल्प गर्ने मान्छे चाहिँ अरूहरू छ क्या, म त एउटा माध्यम मात्रै हो, उहाँहरूको ल्याइदिने एउटा बाटो मात्रै हो। हेल्प गर्नेहरू चाहिँ जो जसले हेल्प गर्छ बाहिर बसेर दुःखको कमाइ उहाँले होइन मेरो पनि कन्ट्रिब्युसन, उहाँहरू मनबाट रेस्पेक्ट छ, उहाँहरू हो क्या हेल्प गर्नेहरू चाहिँ। म चाहिँ एउटा बाटो एउटा माध्यम मात्रै हो र म पनि एउटा भगवान्लाई प्रे यस्तै माध्यम क्या बन्नु पाऊँ, भोलिको दिनमा तपाईँ मात्रै होइन, भोलिको दिनमा अरू ठाउँतिर गएर पनि यसरी हेल्प गर्नु पाऊँ, माध्यम गर्नु, यही भन्न चाहन्छु है। अन्त तपाईँको अरू साथीभाइ दिदीहरूले पनि धेरै हेल्प गर्नुहुँदो रहेछ अरूहरू है। अन्त बडा चाँडोभन्दा चाँडो जाति होस् यही प्रे गर्न चाहन्छु। जाति भएर चाहिँ हाम्रो घर बनाउनु पर्छ है, बुझ्नु, हाम्रो घर भनेको त होइन, वाल छ त्यो बनाउनु पर्छ ल, सक्छ तपाईँले जाति भएर ल। हुन्छ, राम्ररी जानुहोस् भोलि ल। ओके जाउँ है, हुन्छ बस्नुहोस् ल, हुन्छ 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 हुन्छ।
ल हुन्छ, राम्ररी बस्नुहोस् ल। हुन्छ हुन्छ।
अब चाहिँ हामी यहाँबाट निस्केको है, र एकदम जानु अगाडि चाहिँ बहिनीलाई फेरि एकपल्ट मनबाटै thank you भन्न चाहन्छु है। तपाईँहरूले गर्दा म यस्तो यस्तो जग्गा पुग्नु पाउँछु क्या, अब त्यो माध्यम बन्नु पाउँछु क्या। यसरी नै जिन्दगीभर यसरी सेवा गर्नु पाउरहोस् यही भन्न चाहन्छु है। जाउँ स्टार्ट गर है भाइ।
रेनकोटले
र रेनकोटी चढ्नु पनि साह्रो परिसकिसक्यो।
चढ्नु पनि।
अब बाइक स्टार्ट गर्ने हो, हेलमेट लाउने हो, फेरि जिन्दगी सरर र मोटर गाडीमा भन्दै जाने हो, फेरि अर्को जग्गा कुनै माध्यममा फेरि सेवा गर्ने दिन मौका पायो भने त्यो जग्गा जाने हो क्या। Thank you very much जो,
Thank you so much.
thank you so much है।
Thank you so much बहिनी।
जो।